ओम श्री परमात्मने नमः। आदरणीय दर्शकवृन्द, कवि ज्योतिषी तारानाथ भण्डारी युट्युब च्यानलमा हजुरहरू सम्पूर्णलाई स्वागत छ र म बोल्दैछु रूपन्देही मणिरामबाट। आज पनि 2079 सालको वृश्चिक राशि हुनेहरूको लागि वार्षिक भविष्यफल लिएर प्रस्तुत भइसकेको छु, यानि कि वार्षिक राशिफल लिएर आउनुहोस्, श्रवण गरौँ। यस वर्ष तपाईँहरूलाई के कस्ता ग्रह गोचरहरू छन्? हुन त हामीले कसको भविष्य बताउन सकिन्छ र आफ्नै भविष्य थाहा हुँदैन, तर पनि केही ज्योतिषीय ग्रह गोचरहरूको आधारमा आफूले जाने बुझेको शास्त्र सम्मतको कुराहरू मैले हजुरहरूलाई केही न केही यहाँ जानकारी गराउन गइरहेको छु। त आउनुहोस्, यस वर्ष तपाईँको लागि राशि लग्न तपाईँको वृश्चिक बन्न जानेछ र वृश्चिक राशि लग्नको अनुसार तृतीय स्थानमा शनिदेव रहनेछन् यो वर्ष, चतुर्थ स्थानमा यहाँ मङ्गल र पाँचौँ स्थानमा बृहस्पति र शुक्र रहेका छन् र छैटौँ स्थानमा सूर्य, चन्द्र र राहु, सातौँ स्थानमा बुध रहेका छन् भने बाह्रौँ स्थानमा केतु रहेका छन्। अन्य ग्रहहरू यहाँ सानो सानो समय, थोरै समयको लागि केही राशिमा विराजमान हुने हुँदा यिनीहरू परिवर्तन भइरहन्छन् भने वार्षिक राशिफलको लागि विशेष गरेर यहाँ शनि, राहु, केतु र बृहस्पतिको गोचर हेरिन्छ। यो त ज्योतिषीय कुनै पनि विज्ञहरूले बुझ्नुहुनेछ, ज्योतिष विज्ञहरूले। यो वर्ष तपाईँको लागि शनि तृतीय स्थानमा रहनेछन् अर्को अब आउने यो 79 को माघको 27 गतेसम्म र केतु पनि बाह्रौँ स्थानमा रहनेछ तुला राशिमा र त्यस्तै गरेर राहु तपाईँको रहनेछ मेष राशिमा छैटौँ स्थानमा पर्नु गएको छ र बृहस्पति रहनेछन् मीन राशिमा तपाईँको पाँचौँ स्थानमा। तृतीय स्थानमा रहेका शनिदेवले तपाईँलाई मेहनत सङ्घर्षमा अत्यन्तै सरिक गराउनेछन्, मेहनत गर्न जाँगरिलो बनाउनेछन्, मेहनत गर्नुपर्नेछ। यो वर्ष तपाईँलाई सङ्घर्ष अत्यन्तै गर्नुपर्नेछ। हुन त विगतका वर्षहरूमा पनि तपाईँको तृतीयमा नै थियो शनि, केही न केही सङ्घर्ष गर्दै आइरहनु भएकै छ र यो वर्ष पनि तपाईँलाई सङ्घर्षले छोड्ने छैन, कुनै न कुनै जिम्मेदारीले छोड्ने छैन, तर हिम्मत, साहस, पराक्रम, ऊर्जामा भने अवश्य पनि वृद्धि हुने नै छ। र केही सानो लघु उद्योग, सानो पसल, केही व्यवसाय केही खोलेर केही गर्न चाहनुहुन्छ भने अझै पनि तपाईँलाई यो एक वर्षको समय छ। फागुन सम्मभित्रमा, अर्को माघ 27 गतेभित्रमा तपाईँले सुरु गर्न सक्नुहुनेछ। जति छिटो गर्न सक्यो त्यति राम्रो हुनेछ। र पञ्चम स्थानमा शनिको दृष्टि रहनाले विद्या स्थानमा केही न केही विघ्न बाधा अडचनहरू नआउलान् भन्न सकिँदैन। शैक्षिक क्षेत्रको लागि अत्यन्तै कडा मेहनत गर्नुपर्नेछ, तर परिणाम भने राम्रै आउनेछ। र सन्तानका लागि र पेटको समस्याको लागि भने सामान्य समस्या नरहला भन्न सकिँदैन। यसको लागि शनिको स्तुति आराधना गर्न सक्नुहुनेछ। ओम शनैश्चराय नमः भनेर शनिको मन्त्र पनि जप्न सक्नुहुनेछ। र विशेष गरेर तपाईँले शनि स्तुतिहरू, शनि आराधना, महामृत्युञ्जय पाठहरू, हनुमान चालिसा, कुनै पनि शनिलाई खुसी गराउने खालका यस्ता उपायहरू गर्न सक्नुहुनेछ। र त्यस्तै गरेर शनिको दृष्टि यहाँ भाग्य स्थानमा पर्न जानेछ। भाग्य स्थानमा शनिको दृष्टि पर्नाले पैतृक सम्पत्तिमा, पैतृक स्थानबाट पनि केही न केही सङ्घर्षको स्थिति यहाँ बन्न सक्नेछ। तर पनि पैतृक स्थानबाट केही न केही लाभहरू भने अवश्य पनि लिन सकिन्छ। पराक्रम, मेहनत र बाहुबलको द्वारा, आफ्नो आइडिया, बुद्धि, युक्ति, कर्मयोगद्वारा तपाईँले केही न केही यहाँ पैतृक सम्पत्तिमा पनि वृद्धि गर्न सक्नुहुनेछ। पितातुल्य व्यक्तित्वहरूबाट केही न केही सहायता नमिल्ला भन्न सकिन्न, केही न केही सहानुभूति अवश्य पनि मिल्नेछ। र बाह्रौँ स्थानमा दशौँ दृष्टि शनिको पर्नाले यहाँ उच्च दृष्टि पर्ने गएको छ र साथमा केतु पनि विराजमान भएका छन् बाह्रौँ स्थानमा। तसर्थ यस वर्ष पनि तपाईँलाई विदेशको भने अवश्य पनि सफलता मिल्नेछ। वैदेशिक यात्राहरूको लागि प्रयासरत हुनुहुन्छ भने अवश्य पनि वैदेशिक रोजगारको लागि ग्रह गोचरको आधारमा त सफलता मिल्नेछ। तर हाम्रो भौतिक पूर्वाधारहरू, कानुनी कुराहरू, वास्तविक हाम्रा परिवेशहरू, परिस्थितिहरू पनि हामीले हेर्नुपर्ने हुन्छ। यो बाहेक तपाईँको ग्रह गोचरको आधारमा हुनुपर्दा अवश्य पनि साथ दिनेछ। यो वर्ष तपाईँले केही खर्च पनि गर्नुपर्नेछ, केही खर्चिलो समय रहेको छ, तर चाहिने कुरामा मात्र खर्च हुनेछ। तर आँखामा र खुट्टाको लागि भने अवश्य पनि सावधान रहनुहोला, केही न केही चोटपटकका पनि योगहरू बनिरहेका छन्। र त्यस्तै गरेर पञ्चम स्थानमा रहेका बृहस्पतिको कारणले गर्दा आफ्नै स्वगृह, आफ्नै स्वराशिमा बसेका छन्। शनिको दृष्टिद्वारा केही कडा मिहिनेत गराउने खालका केही असफलताहरू, केही पेटका समस्या, सन्तानका समस्या लागेको थियो भने त्यही बृहस्पति आफ्नै घरमा बसेर पञ्चम स्थानमा बसेर फेरि बृहस्पति एउटा धन, विद्या, बुद्धिको कारक भएको कारणले गर्दा हुनसक्छ। शनिको कारणले केही बेला बेलामा बखतमा केही अल्छी त लाग्न सक्नेछ, तर पनि बृहस्पतिको कारणले गर्दा परिणाम राम्रो आउन सक्नेछ। यदि मिहिनेत गरेर पढ्नुभयो भने अवश्य पनि शैक्षिक क्षेत्रमा पूर्ण रूपमा सफलता मिल्ने नै छ। र सन्तानको तर्फबाट पनि यस वर्ष केही न केही सन्तान प्राप्ति हुने पनि योगहरू यहाँ बन्न गएका छन्। कुनै नयाँ विवाहित जोडी हुनुहुन्छ भने अवश्य पनि पुत्र प्राप्तिको या सन्तान प्राप्तिको यहाँ योग र उत्तम कोटिको रहेको छ। धन, मान, विद्या, बुद्धिमा चतुराई, केही न केही बुद्धिमा निखार आउन पनि सक्नेछ र विद्या बलमा तपाईँले केही जागिर पेसाहरूमा पनि राम्रो प्रगति उन्नति गर्न सक्ने पनि यहाँ स्थिति रहेको छ।
र त्यस्तै गरेर बृहस्पतिको पाँचौँ दृष्टि भाग्य स्थानमा उच्च दृष्टि पर्नु भएको छ, भाग्यले साथ दिनेछ। सङ्घर्ष गर्नुभयो भने अवश्य पनि पैतृक स्थानबाट, पितातुल्य व्यक्तित्वबाट, कुनै गुरुजन या कुनै धार्मिक यात्रा, धार्मिक क्रियाकलापबाट या सामाजिक कुनै पनि कार्यबाट तपाईँले अवश्य पनि मान सम्मान, सत्ता अधिकार पाउन सक्नुहुनेछ। र एकादश स्थानमा बृहस्पतिको सातौँ दृष्टि पर्नाले यहाँ आफूभन्दा माथिका ठुला दाईहरू, फुपूहरू, दिदीहरू, दाजुहरूबाट पनि तपाईँले केही न केही लाभ लिन सक्नुहुनेछ। र विशेष गरेर विद्याको चतुराईद्वारा, वाणीद्वारा या तपाईँले कुनै पनि आय आर्जनद्वारा या एक प्रकारको लाभबाट अर्को लाभ, अर्को लाभबाट अर्को लाभ, जस्तै ब्याजका कुराहरू, आइपिओ, कुनै पनि सेयर सट्टा, लटरी, यस्ता चिजहरूबाट कुनै पनि आकस्मिक लाभ हुने खालका चिजहरूबाट तपाईँले अवश्य पनि यो वर्ष राम्रो कमाइ गर्न सक्नुहुनेछ। र त्यस्तै गरेर तपाईँले बृहस्पतिको दृष्टि धन स्थानमा पर्न जानाले ब्याङ्क ब्यालेन्समा वृद्धि हुन सक्नेछ। नालनाता कुटुम्बहरूको परिवारको सुख तपाईँले यो वर्ष पाउनुहुनेछ। पारिवारिक सुख पनि तपाईँलाई लेखेको छ। मिष्ठान्न भोजन भनिएको छ। द्वितीय स्थानबाट स्वादको पनि हेरिन्छ, त्यसैले तपाईँले मिष्ठान्न भोजन पनि प्राप्त गर्ने अवस्था यहाँ रहेको छ। र विशेष गरेर यो वर्ष आर्थिक स्थितिमा भने केही न केही सुधार अवश्य पनि हुनेछ। यहाँ राहु र केतुको स्थिति, राहु यहाँ छैटौँ स्थानमा रहेका छन्। राहु छैटौँ स्थानमा रहनाले पनि अत्यन्तै तपाईँको शत्रुनाशक, शत्रुहन्ता योग बन्न जानेछ। ऋण, रोग, मुद्दा, मामिला, झगडा, झन्झटहरूको मामलाबाट यस्ताबाट तपाईँ अवश्य पनि कोर्ट कचहरीबाट तपाईँ पार हुन सक्नुहुनेछ। शत्रुनाश गरिन्छ। मामा माउलीको सुखबाट भने केही न केही कमी न्यूनता यहाँ ल्याउन सक्नेछ। र सातौँ स्थानमा, बाह्रौँ स्थानमा रहेका केतुको कारणले गर्दा यहाँ खुट्टामा चोटपटकको सम्भावना रहे तापनि, आँखामा समस्या रहे तापनि केही न केही केतुलाई मोक्षदायक मानिएको छ। बाह्रौँ केतुलाई पनि तसर्थ निद्रा कम लाग्न सक्नेछ। तर पनि चाहिने कुरामा खर्च, आकस्मिक कुनै न कुनै तपाईँको युक्तिद्वारा, जुक्तिद्वारा केही न केही तपाईँले सफलता प्राप्त गर्न सक्नुहुनेछ। केमिकलको क्षेत्रमा हुनुहुन्छ भने अथवा कुनै पनि यस्ता सिसाहरूको क्षेत्रमा, इलेक्ट्रोनिक, टेक्निकल, प्राविधिक क्षेत्रमा हुनुहुन्छ भने अवश्य पनि यो वर्ष राहु र केतुको प्रभावबाट अवश्य पनि सफलता प्राप्त गर्न सक्नुहुनेछ। ऋणहरू तिरिने खालको सम्भावना रहेको छ यस वर्ष। कुनै लोनहरू लिएर कार्य गर्नुहुन्छ भने सावधान भएर गर्नुभयो भने अवश्य पनि यस्ता कार्यबाट सफलता मिल्न सक्ने सम्भावना रहेको छ। कुनै नयाँ जागिर पेसा, नयाँ अफर पनि आउने खालको सम्भावना तपाईँले यहाँ रहन सक्नेछ। समग्र रूपमा भन्नुपर्दा यो वर्ष केही सङ्घर्षशील, केही लगनशील भएर, जिम्मेदारी भएर केही गर्नुभयो भने अवश्य पनि कुनै न कुनै नयाँ जिम्मेदारी प्राप्त हुने, नयाँ अफर आउने पनि यहाँ योगहरू बनेका छन्। समग्रमा राम्रै छ। कुन अहिलेको ग्रह स्थिति तपाईँले त्यो नराम्रो भन्न मिल्दैन। बरु अर्को माघ 27 गते पछाडिबाट अर्को सालको लागि भने अवश्य पनि अडैयाको प्रवेश हुनेछ। अडैयाको कारणले गर्दा ती फलहरू अर्को सालमा आउनेछन्। अहिलेको लागि भन्नुपर्दा तपाईँलाई समग्रमा राम्रै भन्नुपर्छ। यतिको केही आशा, केही निराशाका भावहरू पनि मनमा आउनेछन्। र आर्थिक दृष्टिकोणले भन्नुपर्दा तपाईँलाई माघको महिना, यो वैशाख, असौज र माघ, वैशाख, असौज र माघको महिनामा तपाईँलाई यी 3 महिनामा केही न केही आर्थिक उन्नति, प्रगति, केही मान सम्मान, केही न केही राम्रो योग यहाँ रहनेछ यी 3 महिना। बाँकी तपाईँले आफ्नो निरन्तर कर्म, आफ्नो शुभ र अशुभ समयलाई विचार गरेर इष्टदेवको आराधना स्तुति गर्दै, शनिदेवको स्तुति आराधना गर्दै अगाडि बढ्नुभयो भने अवश्य पनि यो वर्ष तपाईँको प्रगतिशील हुनु नै छ। यति भन्दै आजको बसाइबाट बिदा माग्न चाहेँ। हवस् त बिदा दिनुहोस्। नमस्कार, जय नेपाल। र जाँदा जाँदै के भन्न चाहन्छु भने यस च्यानललाई नित्य निरन्तर रूपमा हेर्दै आइरहनु भएको छ र कुनै सल्लाह सुझाव दिनुपर्ने आवश्यकता मान्नु भएको छ भने अवश्य पनि आफ्नो अमूल्य सल्लाह र सुझाव दिन नबिर्सनुहोला। कुनै आफन्तजनको कुण्डली टिप्नु या स्वयंकै कुण्डली कुनै देखाउनु पर्नेछ, विश्लेषण गराउनु पर्नेछ या अनलाइन ज्योतिष गर्नुपर्नेछ, त्यस्तो इच्छा मनमा जागृत भएको छ भने अवश्य पनि सामान्य शुल्कमा सम्पर्क गर्न सक्नुहुनेछ र सम्पर्कको लागि नम्बर मैले त्यहाँ राखिदिएकै छु। यदि अनलाइन मार्फत पनि सम्पर्क गर्न सक्नुहुन्छ भने फेसबुक मार्फत पनि, मेसेन्जर मार्फत पनि सम्पर्क गर्न सक्नुहुनेछ। यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखाङ्ग ज्योतिष, सपना र सगुन जस्ता विभिन्न रहस्यमय पराविद्या सम्बन्धी आध्यात्मिक प्रेरणादायी भिडियोहरू, आयुर्वेदिक टिप्सहरू, सपना फलहरूदेखि लिएर हरेक प्रकारका यहाँ कविता, छन्द कविताहरू तपाईँले सुन्न पाइरहनु भएकै छ र पाइरहनु हुने नै छ। यति भन्दै आजको बसाइबाट बिदा माग्न चाहे। हवस् त बिदा दिनुहोस्। नमस्कार, जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।